स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। तपाईहरुले हेर्न सक्नुहुन्छ म नेपालतिर छु। यो टक्क नेपालको भ्यू हो। टक्कै यो पछाडितिरको भ्यू म तपाईलाई देखाउँछु। टक्कै अहिलेको नेपालमा अहिलेको अवस्था भनेको टक्क यसरी धान यस्तो मगमगाउँदो धान भइरहेको छ। आकाशतिर हेर्नुहोस्, मौसम क्लियर छ एकदम टक्क है। नजिक वरिपरि यसरी घरहरू बनिरहेका छन्। आकाश क्लियर छ, मौसम एकदम राम्रो छ। खासै भन्नुपर्दा भदौको बेलामा निकै गर्मी त हुन्छ नेपालमा, तपाईहरुलाई थाहै छ। प्राय गरेर यो तराई क्षेत्रमा अलि बढी गर्मी हुने त गर्छ, त्यही पनि तपाईको बर्सातको कारणले गर्दा खासै त्यति गर्मी भन्नुपर्छ है। र त्यसै गरी मैले यसरी धान हरियो धानहरू देख्दाखेरि पारिपारि घर यसरी उहाँ गाडीहरू चलिरहेका छन् त्यतातिर यस्तो देख्दाखेरि टक्कै एउटा भिडियो चाहिँ बनाएर हालिहालौँ भनेर भिडियो सुट गरेको हुँ। साथीहरू तपाईँलाई म अर्को एक चिज देखाउँछु। यहाँ चाहिँ माछा पनि भेटिन्छन् कि यता धानको छेउमा होइन, धानको छेउमा यसरी आलीको छेउमा यसरी सङ्लेको पानीमा बच्चाहरूले माछा मारेर छाक पुर्याउने गरेको पनि देखिन्छ। यहाँनिर यो बाटो हो, बाटोको साइडमा यो नाली छ। यो नालीमा यो नाली नाली माछा पनि मारेर छाक पुर्याउने गर्छन्। तपाईँहरूलाई थाहै छ नेपालको मौसम अनुसार अहिले कालो कालो भएको छ यो घाममा है। टक्कै झन्डै एक महिना भयो विदेशबाट आएको। ल हल्का कालो गर्न लागिसकेको छ, दारी काट्ने फुर्सद पनि छैन साथीहरू। त्यो भएको कारणले गर्दाखेरि टक्क चाहिँ अब यहाँ एउटा भिडियो बनाउँ त, धेरै दिन भयो युट्युबमा भिडियो नहालेको। अनि त्यसपछि एउटा भिडियो बनाएर टक्क यतातिरको भ्यूहरू भिडियो बनाएको छु साथीहरू। यस्तै छ यो सबभन्दा यो कलकली लाग्दो एकदम मतलब कलकलाउँदो धान के कति फल्ला है। हरियो धानहरू देख्दाखेरि देश विदेशमा बस्ने साथीहरूलाई एकदम चाहिँ मनपर्ने भएको भएर म चाहिँ हल्का देखाउन लागिरहेको छु। हजुरहरूको पनि घरको याद आयो होला है यस्तो हरियो धानहरू देख्दाखेरि टक्क हेर्नु न, टक्क पारिपारिक घरहरू देख्दाखेरि टक्क यतातिर पुरै धानै धान हो यो, पुरै धानै धान हो त्यो होइन। त्यसपछि बर्खाको बेलामा यसरी हरियो मौसम हुने गर्छ। अबबाट लिएर दसैँको बेलासम्म पनि नेपालको मौसम एकदम राम्रो हुने गर्छ है। पानी पर्दा झनै रमाइलो हुन्छ साथीहरू। यस्तै छ होइन। भिडियोहरू बनाएको छु। देश विदेशमा हुनुहुने साथीहरूले टक्क भिडियो मनपर्छ भने लाइक कमेन्ट र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र त्यसै गरी बाटोको अर्को साइडमा यसरी यहाँनिर पनि पानी छ तल तल, यहाँ पनि माछाहरू मार्ने गर्छन्। यहाँनिर तरकारीहरू फलिरहेको छ। यसरी झालहरू विदेशमा जस्तो किन्नु पर्दैन, यहाँ यति झालमा डेली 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 तरकारी यसो पस्यो भने तरकारी फलेको हुन्छ। घिराम्ला भयो, भिन्डी भयो, सेमी भयो होइन। यसरी टक्क चाहिँ यहाँ तरकारीहरू कतै किन्न जानु पर्दैन। नेपाल भनेको नेपाली हो। विदेशमा जस्तो हरेक चिज किन्नु चाहिँ पर्दैन कि, यहाँनिर हरेक चिज किन्नै पर्दैन। यहाँनिर यति बारीमा केही रोपे पनि खाना पाउने अवस्था देखिन्छ साथीहरू। व्यस्त छ सडक, यता हाइवे रोड छ, यहाँ चाहिँ पक्का बाटो छ है। टक्क यस्तो ठाउँमा बसोबास गरिन्छ। तराईको क्षेत्रको मौसम हो यो। अहिले हिजो रातिसम्म त पानी आएको थियो यहाँनिर, अहिले चाहिँ पानी आइरहेको अवस्था छैन, एकदम राम्रो अवस्था छ। म चाहिँ यतैतिर बस्छु, यही घरमा है। यस्तै छ, गाडा गुडुङ ट्र्याक्टरहरू आइरहेको छन् उतादेखि, तपाईँ देख्न सक्नुहुन्छ। ट्र्याक्टर टिप्पर भनेको चाहिँ अब सडकको राजै हो क्या नेपालमा होइन। ट्र्याक्टर टिप्पर गडङ्गा गुडुङ गरेर है पुरै सुनसान थर्काइदिन्छ। हेर्नुहोस् तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ। यो पानीमा यस्तो यस्तो माछाहरू छन् कि सबभन्दा मलाई बेस्ट लाग्यो। खोलामा जानु पर्दैन कि तराई क्षेत्रमा यस्तो यस्तोमा माछा पाउँदो रहेछ क्या यस्तो। र साथीहरू यो चाहिँ एकदम अनौठो लाग्यो कि माछा नि के टक्क चाहिँ यसो फुर्सदमा एउटा माछा मार्ने एउटा यस्तो ल्याएर उ गरेपछि टाइम पास गरेपछि साँझलाई तरकारी पुऱ्याउँदो रहेछन् मान्छेले। तर मलाई चाहिँ खासै लागेन। यहाँको माछाहरू अर्कै अर्कै के हल्का रौसो उम्रेका माछाहरू अलि अलि नमिठो खालको देख्दै अर्कै लाइन जस्तो, तर खानेले चाहिँ राम्रो हुन्छ भन्छन् होइन। त्यही भएर यस्तो यस्तोमा चाहिँ माछाहरू पाएर मान्छेले मार्ने खाने गर्दो रहेछन् साथीहरू। ल आजको नेपालको यो मौसम सम्बन्धी सानो भिडियो बनाएको थिएँ साथीहरूलाई। कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने अवश्य पनि लाइक कमेन्ट गर्नुहोला। भिडियो पुरा हेरिदिनु भयो त्यसको लागि धेरै धन्यवाद। नेपालमा घर त यसरी यसरी घर बन्छन् होइन, तपाईँ पनि घर बनाउने सोचमा हुनुहुन्छ भने ल टक्क हेर्नुहोस्, एकदम झ्यालै झ्याल भएको घर बन्दैछ यहाँनिर जताकतै, भित्र पुरै एट्याच बाथरुम भएको टक्क है। यी जग्गाहरू पुरै बिक्रीमा छन् क्या है, यदि हजुरहरूले चाहिएछ भने भन्नुहोला। जग्गाहरू पनि एकदम बिक्रीमा छन्। यता यो घरै बिक्रीमा छ है। अब भन्ने मैले सुनेको, तर त्यति अब जग्गासँगको बारेमा त थाहा छैन है। गाइजहरू यसरी धानहरू घडेरी किनेर फालेर धान रोपनी गर्छन् मान्छे। बिन्दास छ है नेपालको मौसमहरू। ल साथीहरू, ओके साथीहरू, फेरि भेटौँला अर्को भिडियोमा कहिले पनि। बाई।